आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। म फेरि पनि तपाईहरुको समक्ष आइपुगेको छु कि नेपाल शिक्षक सेवा अायाेग सम्बन्धीका बस्तुगत प्रश्नहरु कम्तीमा 75वटा बस्तुगत प्रश्न ल्याएर आएको छु। तपाई यो भिडियो सुन्ने नयाँ श्रोता हुनुहुन्छ, यो भिडियो होइन कि यस च्यानल नै खोल्ने नयाँ श्रोता हुनुहुन्छ भने तपाईले सब्स्क्राइब एन्ड सेयर अनिवार्य गर्नुपर्नेछ। गरेकाहरूले चाहिँ पर्दैन आदरणीय श्रोता। अब लागौँ हामी विषयवस्तुतिर लाग्ने गर्दछौँ। हामी त्यो नेपालकाे शैक्षिक तथ्याङ्क सम्बन्धीको छ। यो शैक्षिक तथ्याङ्क छ, शैक्षिक इतिहास सम्बन्धी नै हो यो त। हामी विषयवस्तुभन्दा तथ्याङ्क शास्त्रले जोड दिएको पक्ष तलको कुन हो? तथ्याङ्क शास्त्रले जोड दिएको पक्ष खास के हो भने तथ्याङ्क सङ्कलन गर्ने पनि हो, तथ्याङ्क प्रस्तुतिकरण गर्ने पनि हो, तथ्याङ्कको विश्लेषण पनि गर्नुपर्छ भने माथिका सबै हो। तथ्याङ्क शास्त्रले जोड दिएका पक्ष तलका मध्ये कुन हो? जोड दिएका पक्ष तलका मध्ये कुन हो भन्छ। यसमा पनि तथ्याङ्कको विवेचना र निष्कर्ष गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने, तथ्याङ्कको प्रस्तुति गर्ने हो भने पनि त्यस्तै सबै हो। तथ्याङ्क शास्त्रको अध्ययनको दोस्रो कार्य कुन हो भन्दाखेरि तथ्याङ्क शास्त्रीको दोस्रो कार्य चाहिँ तथ्याङ्कको प्रस्तुतिकरण हो। दोस्रो कार्य भनेर प्रस्तुतिकरण हो। तथ्याङ्क शास्त्रको अध्ययनको कार्यहरूको क्रम कुन हो भन्छ। तथ्याङ्क शास्त्रको अध्ययनको कार्यको क्रम चाहिँ कुन हो भन्दाखेरि सुरुमा तपाईँको तथ्याङ्कको सङ्कलन गर्नुपर्छ, त्यसपछि लगतै प्रस्तुतिकरण गरिहाल्नुपर्छ। सङ्कलन गरेपछि प्रस्तुत गर्ने, प्रस्तुत गरेपछि यी के के हुन् विश्लेषण गर्नुपर्छ, विश्लेषण गरिसकेपछि यी के का लागि गरेका हुन् भनेर निष्कर्ष नै गर्नुपर्छ। तप्रविनी भन्ने हुन्छ, तप्रविनी भनेर बुझ्नुभयो, तप्रविनी। प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने तरिकामा कुन पर्छ? प्राथमिक भनेको पहिलो तथ्याङ्क सङ्कलन गरेर प्राथमिक गर्दाखेरि प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता गर्नुपर्छ, प्रत्यक्ष मौखिक अन्तर्वार्ता पनि हो, पत्रचारबाट प्राप्त सूचना पनि हो नि, माथि सबै हुन्। यसमा पत्रचार सूचना हो। तर द्वितीय भनेको के भने कसैको डाटा सङ्कलन गर्ने हो, त्यो अर्का डाटालाई आधार मान्ने हो द्वितीयमा। अनि द्वितीय तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दैन भन्दा द्वितीय तथ्याङ्क स्रोतहरूमा कुन नपर्ने होला? गणकहरूद्वारा भरिएको विवरण पत्र होइन, गणकद्वारा भरिएको चाहिँ दोस्रोमा पर्दैन, यो फर्स्टमा पर्छ। तर प्रकाशित पुस्तकहरू दोस्रा हुन्, प्रकाशित प्रतिवेदनहरू, अप्रकाशित पुस्तकहरू कसै राखेका वेबसाइटमा भनेको त्यस्ता चाहिँ द्वितीयमा पर्छन्। तथ्याङ्क सङ्कलन गर्ने तरिका कुन हो भन्दा तथ्याङ्क सङ्कलन गर्ने तरिका चाहिँ सङ्गणना विधि हो, सङ्गणना विधि हो र प्रतिनिधि नमुना विधि पनि हो। सङ्गणना विधि र प्रतिनिधि नमुना विधि हो, कर्ख दुइटै हो भनेको छ। प्रतिनिधि नमुना भनेको तलका मध्ये कुन हो? प्रतिनिधि नमुना भनेको के हो भने जनसङ्ख्याको प्रतिनिधित्वको भाग हो। प्रतिनिधि नमुना भनेको एउटालाई चाहिँ केही केहीलाई मात्र लिने गरिन्छ, यसमा नमुना भाग मात्र हो, थोरै भाग हो। त्यस्तै अव्यवस्थित प्रतिनिधि नमुनाको छनौट गर्ने तरिका कुन हो? अव्यवस्थित प्रतिनिधि नमुनाको छनौट चाहिँ अव्यवस्थित भन्छ होइन, चिट्ठा वा गोला प्रथा, यो अव्यवस्थित जुनसुकै पर्न सक्छ। त्यसपछि अव्यवस्थित सङ्ख्या तालिकाको प्रयोग, त्यो पनि हो, यो दुइटै हो, यो कुनै पनि होइन भन्ने छ। तर अव्यवस्थित भन्ने चिट्ठा र गोला तर अव्यवस्थित हुन्छ। तथ्याङ्कको वर्गीकरण गर्ने तरिका हुनु, तथ्याङ्कको वर्गीकरण गर्ने तरिका चाहिँ वर्गीकरण गर्दा तालिकीकरण गर्नुपर्छ, यसलाई तालिकीकरण गर्नुपर्छ। 14औँ योजना 73देखि 74 र 75 76को 73देखि 76 भने पनि हुन्छ यसलाई 14औँ योजना। प्रारम्भ हुँदा आधारभूत 1-8मा भर्ना दर कति पुगेको छ भन्दा यति बेला 1-8को भर्ना दर 97.8 पुगेको छ, 97.8 छ। सबैका लागि शिक्षा कार्यक्रमले सन् 15मा कक्षा 1 देखि 5मा कुल भर्ना दर भन्छ, GER भनेको कुल भर्ना दर सन् 2000मा चाहिँ 119.8 रहेकोमा सन् 2000 सम्ममा कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा सन् 2000सम्म चाहिँ लक्ष्य राखेको उसको 90% भन्ने लक्ष्य थियो, 90 पुर्याउने लक्ष्य रहेको थियो। 119.8 भनेको छ, 90 पुर्याउने लक्ष्य राखेको छ। कुनै तहको जम्मा विद्यार्थी सङ्ख्या सम्बन्धित तहका वर्ष उमेर पुरा भएका जनसङ्ख्याले भाग गरी आएको अङ्कलाई 100ले गुणन गरी आएको सङ्ख्यालाई तलका मध्ये कुन तथ्याङ्क निकालिन्छ भन्दा कुनै तहको जम्मा विद्यार्थी सङ्ख्यालाई सम्बन्धित तहका वर्ष उमेरले भाग गरी आउने उमेरको समूहले जनसङ्ख्या भाग गरी आउने समूह हुन्छ। यो खास के हो भने सहजै देखिने भर्ना दर मात्रै हो। सहजै त्यति बेला सहजै देखिने भर्ना दर, उमेरका सङ्ख्याले त्यति बेला भाग गरिदिनु सहजै देखिने यति हुनुपर्ने हो भन्ने मात्रै हो। सम्बन्धित तहको औसत विद्यार्थी दर पनि थाहा हुन्न, विद्यार्थी भर्ना दर पनि हुन्न, खुद भर्ना दर पनि हुन्न, तर सहजै देखिने नगनिकनै भनेको। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015मा कक्षा 1 देखि 5 को खुद भर्ना दर NER खुद भर्ना दरको कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा यो 100 पुर्याउने लक्ष्य राखेको रहेछ। फेरि यसले 15सम्म 90 भनेको माथि फेरि खुद भर्ना दर चाहिँ खुद भर्ना भने दर भने त 90 नै हुन्छ जहिले पनि। खुद भर्ना दर भने 90 हुन्छ, सहजै देखिने होला त्यति भनेको। खुद त भइसक्यो भइसक्यो, ती त 100% आफैमा हुन्। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015सम्म कक्षा 5मा सिकाइ उपलब्धिको कति प्रतिशत प्राप्त गर्ने लक्ष्य राखेको थियो भन्दा सन् 2000सम्ममा कक्षा 5मा सिकाइ उपलब्धि चाहिँ 80 पाउने लक्ष्य राखेको थियो। त्यस्तै रहेको छ। शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2011मा गरिएको कक्षा 8 को विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण नासा राष्ट्रिय विद्यार्थीको राष्ट्रिय उपलब्धि परीक्षण भन्छ, नासा भनेर चाहिँ एनएसए राष्ट्रिय उपलब्धि परीक्षणबाट प्राप्त नतिजा अनुसार नेपाली, गणित र सामाजिक विषयमा जम्मा औसत कति कति प्रतिशत पुर्याउने भएको छ भन्दा नेपाली, गणित, अङ्ग्रेजीमा क्रमशः 49, 43 र 49 रहेको छ। गणितमा चाहिँ 43, नेपाली र सामाजिकमा 49 रहेको छ। हरिले कक्षा 3 को गणित विषयको प्रथम त्रैमासिकसम्म पढाइ भइसकेका पाठ सङ्ख्या 6वटा, उसले उक्त विषयमा प्राप्त गरेको रेजा सङ्ख्या 15 छ। हरिको गणित विषयको रेजा प्रतिशत कति हुन आउँछ? उसले पाउनुपर्ने 18 हो, 18मा पायो 15 भनेपछि यसलाई 100मा गर्दाखेरि 83% हुन जान्छ। 18 15 3 मात्रै घटाएको छ, 83% हुन्छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले प्राथमिक तह खुद भर्ना दर 81%लाई वृद्धि गरी कति पुर्याउने लक्ष्य राखेको छ भन्दा लक्ष्य राखेको चाहिँ 96 पुर्याउने लक्ष्य राखेको छ। 81 खुद भर्ना दर 81 भएकोलाई 96% पुर्याउन राखेको छ 4 देखि 9 ले। सबैलाई शिक्षा कार्यक्रम 4 देखि 9 ले कक्षा 1 मा सरदर भर्ना दर सन् 2008-8-9 मा 110 पुर्याउने लक्ष्य राखेको थियो भने सन् 2015सम्म कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 102 पुर्याउने लक्ष्य राखेको छ। 110 पुर्याउने त्यहाँ छ, फेरि 102 पुर्याउने लक्ष्य राख्छ। कस्तो किसिमको लक्ष्य हो नि? शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2011मा गरिएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षण गरिएको 3 विषय नेपाली, गणित र सामाजिक मध्ये सबैभन्दा कमजोर विषय कुन हो र कति प्राप्त भएको थियो भन्दा गणितको उपलब्धि हो 43% रहेको थियो। गणितको उपलब्धि यति छ, गणित भने सबभन्दा चाहिँ गणित हो, तर 43 थियो। कुनै निम्न माध्यमिक तहको शिक्षक 25 वर्ष सेवा अवधि पुरा गरी अवकाश हुँदा निजको आखिरी महिनाको तलब भत्ता रु 25,000 रहेछ भने उसको मासिक निवृत्ति भरणको रकम तल दिएका मध्ये कति हुन्छ भन्दा उसको चाहिँ हाफ हुने गर्छ 12, यसको हाफ हुन्छ निवृत्ति भरण भन्ने बित्तिकै 12,500 हुन्छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले एक कक्षा 1 को खुद भर्ना दर सन् 2008-9 मा 95 पुर्याउने लक्ष्य रहेकोमा 2015 सम्म कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा 8-9 मा 95 भए तापनि सन् 15 मा गएर 98 पुर्याउने लक्ष्य राखेको छ। शिक्षा मन्त्रालय शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सन् 2011 मा गरिएको कक्षा 8 को विद्यार्थी उपलब्धि परीक्षणको नतिजा बमोजिम सङ्ख्यात्मक तह अनुसार गणित विषयमा ज्ञान, बोध, प्रयोग र उच्चारण दक्षता कति कति अङ्क प्राप्त भएको छ भन्दा यसमा ज्ञान तहमा 68, बोधमा 55, प्रयोगमा 62 र उच्चारणमा 21 रहेको छ। 68 टु 21 मिल्दो रहेको छ। नेपालको महिला साक्षरताको प्रतिशत कति रहेको छ भन्दा 57.4 रहेको छ। सन् 2015 सम्म आधारभूत शिक्षातर्फ खुद भर्ना दर NER भनेको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा आधारभूत तहमा चाहिँ 90% राखेको छ। 2017 सालको एसएलसी परीक्षामा नियमित तथा एक्जामटेडतर्फ कति कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएका थिए भने यो कस्तो डाटा राखेको थियो भन्दा नियमिततर्फ 43.92 र एक्जामटेडतर्फ 10.92 रहेको छ। 13औं योजनाले योजनाको अन्तमा 15 वर्ष माथिका साक्षरता प्रतिशत कति पुर्याउने लक्ष्य राखेको थियो भन्दा 15 वर्ष माथिका चाहिँ 75%। राष्ट्रिय जनगणना 68 अनुसार नेपालमा एसएलसी वा सोसर उत्तीर्ण गर्ने व्यक्तिहरू कुल सङ्ख्याको कति प्रतिशत छन् भन्दा 68 का अनुसार एसएलसी वा सोसर उत्तीर्ण गर्नेहरू 10% मात्रै रहेका छन्। नेपालमा एसएलसी वा सोसर उत्तीर्ण गर्ने व्यक्तिहरूको कुल जनसङ्ख्या चाहिँ 10% छ नेपाल जनसङ्ख्याको। 13औं योजना 70 देखि 73ले योजनाको अन्त्यमा माध्यमिक तह कक्षा 9-12 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 13औं योजनाले चाहिँ 40 राखेको छ। विद्यालय क्षेत्र सुधार योजनाले माध्यमिक तह कक्षा माध्यमिक तह चाहिँ 9-10 नै वा औसत भर्ना दर को औसत भर्ना दर सन् 2014-15 सम्मको लक्ष्य 57% लक्ष्य राखेकोमा कति प्रतिशत पुगेको थियो भन्दा 55 पुगेको छ 57 गर्दाखेरि। त्यस्तै विद्यालय क्षेत्र सुधार योजना 14 देखि 15 माध्यमिक तह 9-10 को खुद भर्ना दर 57% रहेकोमा कति पुगेको थियो भन्दा खुद भर्ना दर लक्ष्य चाहिँ सम्मका लागि खुद भर्ना दर कति रहेको थियो भन्दा 87.6 रहेको थियो, 57। विद्यालय क्षेत्र सुधार योजनाले सन् 2014-15 मा कति प्रतिशत माध्यमिक तहमा खर्च गरेको थियो भन्दा माध्यममा जम्मा 19% मात्रै खर्च गरेको रहेछ। अनि कहाँबाट होस् लगानी, कहाँबाट होस् प्रतिफल। 14औं योजना 73 14औं योजना 73 देखि 76 को योजनाको अन्त्यमा आधारभूत तह कक्षा 1-8 मा खुद भर्ना कति पुगेको छ भन्दा 73 अहिलेको हालको चाहिँ 94 रहेको छ, 94% छ हालको। 14औं योजना 73 देखि 76 को उक्त योजनाले आधारभूत शिक्षालाई कुन रूपमा विकास गर्ने रणनीति लिएको छ भन्दा निःशुल्क आधारभूत र अनिवार्य आधारभूत शिक्षा लिएको छ। त्यस्तै राष्ट्रिय जनगणना 68 अनुसार नेपालको महिला साक्षरता कति पुगेको छ भन्दा 57 पुगेको छ। कुनै तहको जम्मा विद्यार्थी सङ्ख्यालाई सम्बन्धित तहका वर्ष उमेरको समूह जनसङ्ख्याले भाग गरी आएको अङ्कलाई 100ले गुणन गरी आएको सङ्ख्यालाई तलको कुन तथ्याङ्क निकाल्ने तरिका भनिन्छ भन्दा सहजै देखिने भर्ना दर भन्छ यसलाई। उमेरले भाग गर्दा बित्तिकै सहजै देखिने भर्ना दर हो। शैक्षिक तथ्याङ्क 2074 अनुसार आधारभूत तहको धार्मिक विद्यालयको सङ्ख्या कति पुगेको छ भन्दा धार्मिक विद्यालयको सङ्ख्या चाहिँ 1152 रहेका छन् धार्मिक विद्यालयहरू 74सम्म। शैक्षिक तथ्याङ्क 74 अनुसार आधारभूत तह 1-5 का विद्यार्थी विद्यालय अनुपात कति रहेको छ भन्दा विद्यार्थी र विद्यालयको अनुपात चाहिँ शैक्षिक तथ्याङ्क अनुसार एक विद्यालय बराबर 113 जना विद्यार्थी पढ्दछन्। एक विद्यालय बराबर 113 जना विद्यार्थी पढ्छन्। शैक्षिक तथ्याङ्क 74 अनुसार कुल भर्ना भएका मध्ये सामुदायिक विद्यालयको प्राथमिक तह 1 देखि 5 मा भर्ना भएका विद्यार्थीको प्रतिशत कति हो भन्दा 83 हो। कति भन्दा 83.4 रहेको छ। शैक्षिक तथ्याङ्क 2073 अनुसार प्राथमिक तहमा भर्ना भएका मध्ये दलित विद्यार्थीको भर्ना प्रतिशत कति रहेको छ भन्दा 20% रहेको छ। शैक्षिक तथ्याङ्क 73 अनुसार प्राथमिक तहमा भर्ना भएका मध्ये जनजाति विद्यार्थीको भर्ना प्रतिशत कति हो भन्दा 73 अनुसार जनजातिको भर्ना दर चाहिँ 36.6 हो। शैक्षिक तथ्याङ्क 74 अनुसार प्राथमिक तहको कुल भर्ना दर GER कति पुगेको छ भन्दा प्राथमिक तहको कुल भर्ना दर चाहिँ 132.3 पुगेको छ। शैक्षिक तथ्याङ्क 2073 अनुसार 73 74 बढी गरिएको छ अनुसार प्राथमिक तहको खुद भर्ना दर चाहिँ कति पुगेको छ भन्दा 97.2 रहेको छ। कुल भर्ना दर र खुद भर्ना दर। शैक्षिक तथ्याङ्क 73 अनुसार कक्षा 1 देखि 5 को उत्तीर्ण दर कति हो भन्दा 82.2 हो। फ्ल्यास रिपोर्ट पद्धति भनेको के हो? फ्ल्यास रिपोर्ट पद्धति भनेको के हो भने विद्यालय शैक्षिक तथ्याङ्क सङ्कलन र प्रकाशन समयमा गर्नका लागि छिटो छरितो रूपमा सङ्कलन र सम्प्रेषण गर्ने तरिका हो। विद्यालय शैक्षिक तथ्याङ्क सङ्कलन र प्रकाशन समय गर्नका लागि छिटो र छरितो सङ्कलन गर्ने सङ्कलन र सङ्कलन गरी सम्प्रेषण गर्ने तरिका हो। एसएसडिपी विद्यालय क्षेत्र विकास कार्यक्रम एसएसडिपी अवधिमा कति शिक्षकले प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी पेसागत विकासका लागि पूर्व तथा सेवाकालीन तालिमको अवसर पाउने छन् भन्दा शिक्षकहरू चाहिँ सेवाकालीन तालिम 5912ले पाउनेछन्। 5912। एसएसडिपी अवधिभित्र अपाङ्गता भएका बालबालिकालाई छात्रावास र अन्य सहयोगी सेवासहित कतिवटा विशेष विद्यालय बनाउने लक्ष्य रहेको छ भन्दा 40वटा रहेको छ। एसएसडिपी अवधिमा सूचना प्रविधि सहित सुविधा सम्पन्न र छुट्टै प्रभाव भएका कतिवटा नमुना विद्यालय बनाउने लक्ष्य भन्दा छुट्टै प्रभाव भएका चाहिँ 1000वटा विद्यालय। 14औं योजनाको अन्त्यमा कक्षा 8 र 10 को टिकाउ दर क्रमशः कक्षा 8 र 10 को टिकाउ दर क्रमशः कति पर्सेन्ट पुगेको छ भन्दा कक्षा 8मा चाहिँ टिकाउ दर 80 हो भने त्यसैलाई नै माथि मानेर 10मा चाहिँ टिकाउ दर 50 पुर्याउने लक्ष्य अपेक्षा छ। 80 र 50 8 र 10 को। बिछेबीले विद्यालय क्षेत्र विकास योजनाले 5 वर्षमा बाल शिक्षा, पूर्व प्राथमिक शिक्षा र शिक्षामा कुल भर्ना दर GER कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 89.5 रहेको छ। बीसीबीले 8 वर्षमा बाल शिक्षा पूर्व प्राथमिक शिक्षा कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 94.0 राखेको छ। बीसीबीओ विद्यालय क्षेत्र विकास योजना SSDP 5 वर्षका लागि कक्षा 1 का लागि कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 127 राखेको छ। भर्ना दर बीसीबीले 7 वर्षमा कक्षा 1 को लागि कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 115। विद्यालय क्षेत्र विकास योजनाले 5 वर्षमा कक्षा 1 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 96%। शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा गरिएको विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण राष्ट्रिय विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण नासा को नतिजा 2070 अनुसार कक्षा 8 मा नेपाली विषयको औसत उपलब्धि प्रतिशत 48 भएकोमा गणित र विज्ञानको विषयको कति रहेको छ भन्दा गणितको चाहिँ औसत 48 भए तापनि गणितको 41 छ भने विज्ञानको 35 रहेको छ। सबै विषयको औसत हो यो। कतिको भन्दा कक्षा अनुसारमा नेपाली विषयको औसत उपलब्धि प्रतिशत नेपाली विषयको 48 छ भने गणित विज्ञान त्यति भयो, एक विषयको हो यो। ERO द्वारा 2017मा तयार गरेको नासा प्रतिवेदन अनुसार कक्षा 8 को नेपाली विषयमा सामुदायिक विद्यालयको उपलब्धि स्तर 42% छ भने संस्थागत विद्यालयको उपलब्धि स्तर कति रहेको छ भन्दा 65 रहेको छ। 14औं योजना अनुसार यो योजना प्रारम्भ हुँदाका बखत प्राथमिक तहको खुद भर्ना दर कति प्रतिशत पुगेको छ भन्दा यो चाहिँ 14औं योजना हुँदाको बखत 96.6 पुगेको छ। 14औं योजना अनुसार योजना प्रारम्भ हुँदा प्राथमिक तहको लैङ्गिक समानता प्रतिशत कति पुगेको छ भन्दा लैङ्गिक समानता प्रतिशत चाहिँ 0.59 रहेको छ। 14औं योजना अनुसार योजना लागू हुँदा प्राथमिक तहको कक्षा छाड्ने दर कति रहेको छ भन्दा प्राथमिक तहको कक्षा छाड्ने दर चाहिँ 3.9 रहेको छ। 14औं योजना अनुसार योजना लागू हुँदा कक्षा 1 देखि 5 मा कक्षा दोहोर्याउने दर कति प्रतिशत रहेको छ भन्दा 7.6% रहेको छ। 14औं योजना अवधिमा 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ भन्दा 15 देखि 24 वर्षको उमेर चाहिँ 92 रहेको छ। 14औं योजना अनुसार कक्षा 8 को टिकाउ दर कति प्रतिशत रहेको छ भन्दा कक्षा 8 को टिकाउ दर चाहिँ 80% रहेको छ। 14औं योजना अवधिमा उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति पर्सेन्ट पुर्याउने लक्ष्य छ भन्दा उच्च शिक्षामा सहजै देखिने भर्ना दर 20%। विद्यालय क्षेत्र विकास योजना SSDP 5 वर्षका लागि आधारभूत शिक्षा कक्षा 1 देखि 5 का लागि कुल भर्ना दर GER कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 125.5 रहेको छ। त्यस्तै SSDP 7 वर्षका लागि आधारभूत शिक्षा 1 देखि 5 का लागि कुल भर्ना दर GER कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 115 रहेको छ, 115 मात्रै। विद्यालय क्षेत्र विकासले 5 वर्षमा कक्षा 1 देखि 5 का लागि खुद भर्ना दर NER कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 98.5 राखेको छ। विद्यालय क्षेत्र विकास योजनाले 7 वर्षका लागि आधारभूत शिक्षा 1-8 का लागि कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा नै राखेको छ। 115 भनेपछि 1 5 को पनि त्यही छ, 1 8 को पनि एउटै रहेछ, 115। त्यस्तै विद्यालय क्षेत्र विकास योजना 5 वर्षमा कक्षा 1 देखि 8 मा खुद भर्न चाहिँ 1 देखि 8 मा खुद भर्न चाहिँ 97 राखेको छ। विद्यालय क्षेत्र विकास योजना अवधिको पहिलो 3 वर्ष, 5 वर्ष र 7 वर्षमा कति बिलियन अमेरिकी डलर खर्च हुने अनुमान छ भन्दा 3 वर्षमा 3.3, 5 वर्षमा 6.46 र 7 वर्षमा 10.58 बिलियन खर्च हुने अनुमान गरिएको छ। 3, 6, 10 को अन्तर रहेको छ। 3, 6, 10 जताकता रहेछ, यो 3, 6, 10 सबैमा रहेछ, तर 3.3, 6.46, 10.58 हो, 46 भन्न मिल्दैन, 4 6 हो। त्यस्तै विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले योजनाको अन्त्यसम्ममा कक्षा 8 मा नेपाली र विज्ञान विषयको सिकाइ उपलब्धिको प्राप्ताङ्क प्रतिशत कति पुग्ने अपेक्षा गरेको छ भन्दा नेपालीमा 62 र विज्ञानमा 60 पुर्याउने लक्ष्य रहेको छ। विद्यालय क्षेत्र विकास योजनाले शिक्षामा राष्ट्रिय बजेटको कुल कति प्रतिशत क्षेत्रगत आर्थिक व्यवस्था गर्ने लक्ष्य राखेको छ भन्दा 3 वर्षमा 15%, 5 वर्षमा 17%, 7 वर्षमा 20% रहेको छ। 15, 17, 20 रहेको छ। 15मा 2 थपेको छ, 2मा 3 थप्दै गएर 20 पुर्याएको छ। आधार चाहिँ 15 रहेको छ। शैक्षिक तथ्याङ्क 2074 अनुसार कक्षा 10 सम्मको टिकाउ दर कति हो भन्दा 57.1 हो। शैक्षिक सत्र 2074 सम्म प्राविधिक धारका विद्यालय सङ्ख्या कति पुग्छ भने प्राविधिक धारका विद्यालय सङ्ख्या चाहिँ 284 पुगेको छ। यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। भिडियो यस्तै यस्तै भिडियो हेर्दै जानुहोला र तल कमेन्टमा राख्न नभुल्नुहोला। कमेन्टले गर्दा तपाईँलाई मलाई यस्तै यस्तै अन्य भिडियोहरू बनाउनमा प्रोत्साहन मिल्नेछ।